साइबर विभागको अपराधको विषय के कसो भन्ने जसरी उठेको छ। अब प्रविधिको प्रयोगमा धेरै घटनाहरू अहिले जस्तै चोरी भयो भने पनि प्रविधिबाटै हुन्छ, अनलाइन फ्रड हुन्छ, अनलाइन स्क्यामहरू हुन्छ, सबै भइरहेछ। अहिले त टेलिग्राम भन्नेबाट चाहिँ धेरै ठगिएको अवस्था भएर अहिले भर्खरै मलाई प्रधानमन्त्री कार्यालयज्यूको सचिवज्यूले पठाउनु भयो, त्यो टेलिग्राम बन्द गर्नु पऱ्यो भनेर हामीले धेरै अगाडिदेखि गृह मन्त्रालयबाट पनि पठाइसकेपछि अहिले टेलिग्राम बल्ल अब बन्द हुन आँटेको छ। त्यो टेलिग्रामले चाहिँ सबभन्दा बढी चाहिँ ठगेको अवस्था थियो। हामी अब एआई आयो, अब त्यसपछि फरेन्सिक क्षमताको कुरा पनि आएको छ, मान्छेले भन्नुभएको छ। अब यसमा फरेन्सिककोमा पनि अहिले हामीले पोखरा र अहिले हाम्रो चाहिँ फरेन्सिकको काठमाडौँमा मात्रै हुन्थ्यो भने अब यो फरेन्सिक चाहिँ ल्याब चाहिँ अहिले धरानमा, नेपालगञ्जमा र यसपटक पोखरामा पनि राखेर सातैवटा प्रदेशमा हामीले यो फरेन्सिक ल्याबको विस्तार गर्ने भइरहेको छौँ। अब यसलाई त ल्याब मात्रै बनाएर भएन, इक्विपमेन्ट मात्रै भएर भएन, त्यसमा चाहिँ दक्ष जनशक्तिको आवश्यक छ। दक्ष जनशक्ति भनेको कहिलेकाहीँ हामीले विज्ञको सहायता लिएर पनि हामी लिन्छौँ, एक्सपर्ट मान्छेहरू लिएर पनि गर्छौँ र अनुसन्धानमा एक्सपर्ट मान्छेहरू लिँदा कहिलेकाहीँ त्यहाँ चाहिँ अलिकति त्यसको च्यालेन्जेस आउँछ भनेर हाम्रा मान्छेलाई दक्ष गराएको अवस्था छ। विभिन्न दात्री निकायहरू, विभिन्न विदेशी निकायहरूसँग पनि समन्वय गरेर हाम्रो अझ त्योभन्दा पनि इन्टरपोलको कार्यक्रमहरू छन्, त्यसमा राखेर हामीले चाहिँ यो साइबर र साइबरमा खटिनेलाई चाहिँ हामीले प्रविधि मैत्री बनाउनको लागि त्यसमा लागेको छौँ। अब मैले यहाँ जाहेर गर्नुपर्छ, कोरिया सरकारसँग नेपाल सरकार र कोरिया सरकारको सहयोगमा 100 करोडको अहिले चाहिँ एउटा साइबर ब्युरो बन्दैछ, भवन बनिसकेको अवस्था छ। अब त्यहाँ साइबर ल्याबहरू आउँदैछ, त्यो भएपछि अझ हामीलाई सहज हुन्छ।